नमस्कार। महाभारत शल्य पर्व शल्य र शल्यका भाइलाई युधिष्ठिरले मार्नु 294 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। धृष्टद्युम्नजी औ सुयोधनजीको युद्धै भयो त्यो घरी, घायल खुब परस्परै हुन गए सरेका प्रहरले गरी। भाइहरू गए सुयोधनजीका फेरि उसै बिचमा धृष्टद्युम्नजीलाई घेरी सबले युद्धै गरे खुब तहाँ। छोडे सरकृतवर्मा कृपजीले मूर्छित श्रीखण्डी गरी पाञ्चाल सैन्यहरू समेत बहुतै मारिदिए त्यो घरी। सामनेमा सहदेवका उस बखत गान्धार राजा गए, बरस सर युद्ध खुब गरिलिए अत्यन्त क्रोधित भई। भीमसेन सात्यकी धर्मराज प्रवृत्तिका जो जो थिए वीरहरू फेरि ती सबका नगिच उस बखत जो जो थिए फौजहरू। राजा शल्यजीले चलाए सरधर त्यो युद्धका थलभरि, कोही बाँकी नराखी सबकन तहाँ घायल गरे त्यो घरी। हाहाकार परेर पाण्डु सुतका भाग्थे सबै फौज तहाँ, रोक्थे पाण्डवले टिकेन तर कोही त्यो युद्धका थलमा। हलचल त्यसरी तको युधिष्ठिरजीले देख्दा भएथे जसै, डाके भाइहरू सबैकन तहाँ आज्ञा गरे यो तसै। भाइ हो सुन आज दिनभरि पनि बाँचे यी शल्य यहाँ, मार्ने छन् सब सैन्य हामीहरूका एक एक गरी रणमा। सोही कारणले यी वीर कन्हैया मार्नु तुरुन्तै परे, मद्दत सब तिमीहरूको सँगमा माग्छु म यो लौ घरे। मद्दत सब तिमीहरूका सँगमा माग्छु म लौ यो घरी। सामने अर्जुन भीम पछाडितिरमा माद्री कुमारै भई, धृष्टद्युम्न र वीर सात्यकी दुवै मेरा बगलमा रही। रक्षा गर्नु मलाई खुब जतनले मद्दत सबैको लिई, मार्ने छु अब शल्यलाई म यहाँ सामने मुहुडा दिई। आज्ञा त्यसरी तको युधिष्ठिरजीको सुन्दा भएथे जसै, आज्ञा मन्जुर त्यो गरे खुस भई सारा तिमीले तसै। मद्दत त्यसरी तको लिएर सबका हातमा धनुष बाणले धरे, सामने शल्यजीका युधिष्ठिर गए मार्ने इरादा गरी। सजित त्यसरी त भई युधिष्ठिर तहाँ देखे बढेका जसै, कौरवका तिरका पनि सकल वीर त्यहीतर्फ दौडे तसै। भारी युद्ध भयो दुवैतर्फका सब वीरहरूको तहाँ, लागे गिर्न फौज धमाधम सबै त्यो युद्धका थलमा। त्यही बिचमा अधिराज युधिष्ठिरजीले बेस शक्ति छाडी लिए, मुर्छा पारी सुयोधनैकन तहाँ रथमा गिराइदिए। मारे सारथी फेर सुयोधनजीको भीमले उसै बिचमा, घोडा त्यस रथको लिएर रथ त्यो दौडे बहुत दूर तहाँ। हाहाकार गरी सबै कुरु फौज त्यहीतर्फ बेग्ले गए, एक्लै शल्य रहेर पाण्डु सुतको सब सैन्य रोक्ता भए। सोही अवसरमा युधिष्ठिरजीले वर्षा सरैको गरी घाउ पारिदिए ती मद्रपतिका सारा शरीरैभरि। राजा शल्यजीले रिसाई बहुतै एकसर चलाई लिए, हातको धर्म कुमारको धनु तहाँ काटी खसाइदिए। उत्तम 100 सर चलाइकन फेर ती शल्यजीले तहाँ घाउ पारिदिए ती पाण्डवहरू सबका शरीरैमा। अर्को एक धनुली युधिष्ठिरजीले वर्षा सरैको गरे घाउ पारिदिए ती मद्रपतिका सारा शरीरैभरि। फेरि युद्ध भई ती मद्रपतिले चार बाण चलाइलिए। फेरि क्रोध भई ती मद्रपतिले चार बाण चलाइलिए। चार घोडा रथका युधिष्ठिरजीका मारी गिराइदिए। भीमले क्रोधित भई ती शल्यजी उपर वर्षा सरैको गरे घोडा सारथी मारी फेर धनु समेत काटिदिए त्यो घरी। हातमा ढाल तरवार लिएर रिसले फेरि मद्र राजा तहाँ दौडे मार्छु भनी युधिष्ठिरजीका सामने उसै बिचमा। भीमले ढाल तरवार ती मद्रपतिको काटिदिए त्यो घरी। त्यही ती शल्य बढे युधिष्ठिर तर्फ पक्री लिने सुरु गरी। आफ्नो शक्ति आमोद युधिष्ठिरजीले छोडी तुरुन्तै तहाँ मारे शल्यजीलाई फोरी उनको छाती उसै बिचमा। मारे शल्यजीलाई फोरी उनको छाती उसै बिचमा, छाती उसै बिचमा। क्रमशः।